नमस्कार छ सबैजनालाई। म आज यस भिडियोमा चाहिँ यो नयाँ युट्युबरहरूलाई चाहिँ यो निकै समस्या छ एउटा। यो भिडियो बनाउँदाखेरि चाहिँ कुन टपिक छान्ने, कुन टपिक चाहिँ एकदमै अहिले चाहिँ भाइरल हुन सक्छ, कुन टपिकमा चाहिँ बढी भ्युज आउन सक्छ, कुन टपिकले चाहिँ बढी मान्छेहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ भनेर तपाईँहरूले चाहिँ कसरी छान्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म यहाँ चाहिँ आज भन्न गइरहेको छु। तपाईँहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ, तपाईँहरूले चाहिँ भिडियो बनाउनुहुन्छ, अब कस्तो भिडियो बनाउँदाखेरि मान्छेहरूलाई चाहिँ मनपर्छ, मेरो सब्सक्राइबरहरूलाई मनपर्छ, कस्तो भिडियो चाहिँ मन पर्दैन, मैले कस्तो भिडियो चाहिँ अपलोड गर्ने, कसरी त्यसलाई चाहिँ एसइओ गर्ने, कस्तो खालको थम्बनेलहरू राख्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ आज चाहिँ यहाँ चाहिँ भन्न गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरूले भिडियो बनाउँदै हुनुहुन्छ भने एकचोटि सर्च गर्नुहोला युट्युबमा। यदि तपाईँले चाहिँ सर्च गर्दै हुनुहुन्छ युट्युबमा भने तपाईँहरूले चाहिँ युट्युबमै सर्च गर्नुहोला। युट्युबमा सर्च गर्दाखेरि तपाईँहरूले चाहिँ मैले जुन टपिकमा भिडियो बनाउँदैछु त्यस्तो खालको टपिकमा अरूले कति भिडियोहरू बनाएको छन् त होइन, पहिला त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ सर्च गर्नुहोला। यदि तपाईँले जुन टपिकमा भिडियोहरू बनाउँदै हुनुहुन्छ त्यो एकदमै पुरानो टपिक हो र त्यो टपिकमा धेरै अरूले भिडियो बनाइसकेको छन् र त्यहाँ चाहिँ धेरै कम्पिटिसन हुन्छ भने तपाईँले त्यो टपिक छोडिदिनु होला, किनभने तपाईँले त्यो कम्पिटिसन गर्नै सक्नुहुन्न, अरू युजरसँग तपाईँले कम्पिटिसन गर्नै सक्नुहुँदैन, तपाईँको भिडियोमा भ्युज आउँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले जहिले पनि छान्नुपर्ने जुन नयाँ युट्युबरहरू हुनुहुन्छ उहाँहरूको सब्सक्राइबर पनि कम हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि भ्युज पनि कम आउने हुन्छ। र यो नयाँ युट्युबरहरूले चाहिँ जहिले पनि के गर्नु भन्दाखेरि चाहिँ आफ्नो भिडियोमा भ्युज ल्याउनको लागि, वाच टाइम बढाउनको लागि तपाईँहरूले चाहिँ नयाँ ट्रेन्डिङ टपिकहरू चाहिँ युज गर्नुहोला। यदि जो प्रोफेसनल युट्युबरहरू हुनुहुन्छ जसको चाहिँ सब्सक्राइबर एकदमै धेरै छ, उहाँहरूले चाहिँ नर्मल टपिकहरू बनाउँदा पनि उहाँहरूकोमा भ्युज आउने नै गर्छ, किन भन्दाखेरि उहाँहरूको सब्सक्राइबर नै धेरै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सजिलो हुन्छ। तर नयाँ युट्युबर साथीहरूले चाहिँ जे पाए त्यही भिडियो बनाइदिनु भयो, अपलोड गर्नुभयो भने चाहिँ त्यसमा भ्युज आउने समस्या हुने गर्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले जुन भिडियो बनाउँदै हुनुहुन्छ त्यो टाइटल चाहिँ एकचोटि सर्च गर्नुहोला युट्युबमा र अरूले कति भिडियो बनाएका छन्, कस्तो खालको बनाएका छन् तपाईँले त्यो हेर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ ट्रेन्डिङ टपिकलाई समात्नुहोला। ट्रेन्डिङ टपिक भनेको अहिले चाहिँ यो अहिलेको परिप्रेक्ष्यमा हप्ता दिनभित्र, महिना दिनभित्र, 10 दिन 12 दिनभित्र कुन टपिक चाहिँ एकदमै सर्च भइरहेको छ त, कुन टपिकले चाहिँ एकदमै युजरहरूलाई चाहिँ एट्र्याक्ट गरिरहेको छ, त्यो टपिक चाहिँ तपाईँहरूले सबैभन्दा पहिला पत्ता लगाउनु पर्ने हुन्छ। यदि तपाईँहरूले त्यस्तो खालको टपिकमा भिडियोहरू बनाउनु भयो भने तपाईँहरूको भिडियो चाहिँ एकदमै चाँडो चाहिँ भाइरल हुने गर्छ, धेरै युजरहरूले त्यसलाई चाहिँ मन पराउने गर्छ र तपाईँको भिडियो पनि अलिकति टपमा आउने गर्छ। किन भन्दाखेरि चाहिँ जुन ट्रेन्डिङ भिडियो हुन्छ त्यो भिडियोमा चाहिँ कम्पिटिसन अलिकति कमै हुन्छ। यो तपाईँले चाहिँ सही टाइम चाहिँ पक्रिन सक्नुभयो भने। फेरि तपाईँले ट्रेन्डिङ भिडियो भन्दाखेरि बनाउँछु भन्दा भन्दै तपाईँले चाहिँ ढिलो गर्नुभयो भने तपाईँहरूले चाहिँ सही टाइम पक्रिन सक्नुहुन्न र तपाईँले भिडियो बनाउनुभन्दा अगाडि नै अरूले भिडियो बनाइसकेको हुन्छ र उनीहरूसँग तपाईँले कम्पिटिसन गर्नुपर्ने हुन्छ। र यसरी कम्पिटिसन गर्दाखेरि तपाईँको भिडियोमा भ्यू चाहिँ कम आउने हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ नयाँ युजरहरूलाई मैले भनिरहेको छु, नयाँ युजरहरूले चाहिँ ट्रेन्डिङ टपिकलाई समात्नुहोला। यदि ट्रेन्डिङ टपिकलाई तपाईँले समात्नुभयो भने तपाईँहरूको च्यानलमा चाहिँ भ्यू चाहिँ मजाले आउने गर्छ। अब ट्रेन्डिङ टपिक त मैले भने तपाईँहरूलाई, अब ट्रेन्डिङ टपिक त खोज्नु त पऱ्यो नि त होइन, ट्रेन्डिङ टपिक खोज्नु पऱ्यो, कुन ट्रेन्डिङ भइरहेछ, के भइरहेछ। युट्युबमा मात्रै सर्च गरेर त हुँदैन, युट्युबमा सर्च गर्नुभयो भने त्यति थाहा पाउनु हुँदैन सबै ट्रेन्डिङ के भइरहेछ भनेर। अब तपाईँले त्यस्तो खालको चाहिँ वेबसाइटहरूमा गएर तपाईँहरूले चाहिँ नेपालमा के चलिरहेको छ त भनेर तपाईँहरूले चाहिँ त्यो बुझ्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ के वेबसाइट र के एप्सको नामहरू पनि यहाँ भनिदिनेछु। जस्तै तपाईँहरूले चाहिँ गुगल ट्रेन्ड भन्ने एउटा चाहिँ वेबसाइट छ, गुगल ट्रेन्डमा गएर तपाईँहरूले चाहिँ त्यहाँ गएर सर्च गर्नुभयो नेपालमा के सर्च गर्नु रहेछ, नेपालमा चाहिँ कस्तो खालको चाहिँ भिडियो चाहिँ अहिले चाहिँ भाइरल भइरहेको छ, हप्ता दिनभित्र, 24 घन्टाभित्र, 8-10 घन्टाभित्र चाहिँ कुन भिडियोमा चाहिँ बढी चाहिँ मान्छेहरू एट्र्याक्ट भइरहेको छन्, तपाईँहरूले चाहिँ गुगल ट्रेन्ड भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर त्यहाँ हेर्न सक्नुहुनेछ। त्यो हेरिसकेपछि तपाईँहरूले चाहिँ त्यस्तै खालको टपिकमा चाहिँ भिडियोहरू चाहिँ युट्युबमा पनि बनाइदिनु होला। किन भन्दाखेरि जुन कुराहरू चाहिँ गुगल ट्रेन्डमा सर्च भइरहेको छ त्यो कुराहरूलाई चाहिँ कीवर्ड बनाएर तपाईहरुले चाहिँ युट्युबमा चाहिँ आफ्नो भिडियोको टाइटल बनाइदिनु होला र ती मान्छेहरूले तपाईको युट्युबमा पनि त्यो कुराहरू खोज्नेछन् हैन। जसले चाहिँ गुगलमा खोजेको हुन्छ त्यो मान्छेहरूले चाहिँ युट्युबमा पनि त्यो कुराहरू खोज्नेछन् पक्का पनि। त्यस्तै अर्को एउटा चाहिँ वेबसाइट छ कीवर्ड टुल डोमिनेटर भन्ने। अर्को एउटा चाहिँ मैले तपाईलाई यहाँ वेबसाइटको नाम भनिरहेको छु कीवर्ड टुल डोमिनेटर। अब यसले चाहिँ तपाईले डाइरेक्टली युट्युबमा सर्च गरिने कुराहरू चाहिँ खोज्न सक्नुहुनेछ। यसमा तपाईहरुले चाहिँ आफ्नो देश कुन, जस्तै नेपाल, त्यस्तै ल्याङ्ग्वेज तपाईहरुले चाहिँ इङ्ग्लिस राख्ने, नेपाली राख्ने, त्यो आधारमा तपाईहरुले चाहिँ डिफाइन गरिसकेपछि तपाईहरुले चाहिँ फिल्टर गरेर सर्च गर्न सक्नुहुनेछ आफ्नो टपिक राखेर। जस्तै तपाईहरु चाहिँ ब्लग बनाउँदै हुनुहुन्छ, जस्तै तपाईहरु चाहिँ फुड मेकिङको भिडियोहरू बनाउँदै हुनुहुन्छ, जस्तै तपाईहरु चाहिँ गार्डनिङको भिडियोहरू बनाउँदै हुनुहुन्छ, जस्तै तपाईहरु चाहिँ टेकको भिडियो बनाउँदै हुनुहुन्छ, जस्तै तपाईहरु हेल्थ सम्बन्धी चाहिँ भिडियोहरू बनाउँदै हुनुहुन्छ भने यसको टपिक चाहिँ सर्च गर्न मिल्छ। त्यहाँ गएर तपाईहरु टपिक सर्च गरिसकेपछि तपाईको टपिकमा चाहिँ कति सर्च भएको छ त, कति मान्छेले खोजेका छन् त, तपाईको टपिकमा भएको कीवर्ड हानेर कति मान्छेले चाहिँ युट्युबमा सर्च गरिरहेका छन् त्यो पनि तपाईहरुले चाहिँ त्यहाँ हेर्न सक्नुहुनेछ। र त्यो कीवर्ड नै तपाईहरुले चाहिँ युज गरेर तपाईहरुले आफ्नो भिडियो चाहिँ बनाउन सक्नुहुन्छ। भिडियो अपलोड गरिसकेपछि त्यो कीवर्ड चाहिँ तपाईहरुले चाहिँ टाइटलमा राख्नुपर्ने हुन्छ, तपाईहरुले डिस्क्रिप्सनमा राख्नुपर्ने हुन्छ, तपाईहरुले त्यसपछि गएर तल ट्यागमा राख्नुपर्ने हुन्छ। हो, त्यो यो कीवर्ड डिस्क्रिप्सनमा राख्ने, ट्यागमा राख्ने, ह्यासट्यागमा राख्ने कुरा नै हामीले चाहिँ यसलाई नै हामीले भन्छौँ SEO, search engine optimization. SEO गर्न पनि एकदमै जरुरत छ अहिलेको परिप्रेक्ष्यमा। तपाईहरुले चाहिँ एसइओ नगरिकन भिडियोहरू चाहिँ अपलोड गर्ने काम चाहिँ नगर्नुहोला, किनभने जुन युजरहरूले चाहिँ एसइओ नगरिकन तपाईहरुले चाहिँ अपलोड गरिरहनु भएको छ भिडियो, त्यो भिडियोहरू चाहिँ केही समय त त्यसमा भ्युज आउँछ हैन, तपाईहरुको भ्युज चाहिँ आउँछ केही समय, किन भन्दाखेरि तपाईहरुले चाहिँ लाइभमा बस्नुहुन्छ, सब्सक्राइबर जो आइरहेको हुन्छ तपाईको लाइभमा मेरो भिडियो वाच गर्दे, तेरो भिडियो वाच गरिदिन्छु म भन्ने खालका मान्छेहरू आउँछन्, तपाईहरुले पनि मतलब वाच गर्न आउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईको भिडियो भ्युज पनि आउँछ, तपाईको भिडियो सजेस्ट पनि हुन्छ, रेकमेन्ड पनि गर्छ युट्युबले, अरूलाई पनि रेकमेन्ड गर्छ। एसइओ नगर्दैमा रेकमेन्ड नगर्ने, सजेस्ट नगर्ने पनि होइन। तर के हुन्छ भन्दाखेरि भोलि पछि गएर तपाईको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको भ्युज चाहिँ एक ठाउँमा गएर स्टप हुन्छ। किन स्टप हुन्छ भन्दाखेरि तपाईको भिडियो चाहिँ सर्चेबल सर्चमा गएको हुँदैन, सर्चेबल हुनुपर्छ। तपाईको भिडियो चाहिँ सर्चमा गएको हुनु, जस्तै कुनै नयाँ युजरले तपाईको भिडियो हेर्दाखेरि त सबभन्दा पहिला तपाईँले सर्च गरेर आउनुपर्ने हुन्छ पछि भ्युज आउनको लागि। सुरु सुरुमा त भ्युज आउँछ, ए तपाईँले सर्चेबल बनाउनु भएन तपाईँको भिडियोलाई, यस्तो टपिकहरू राख्नु भएन, सर्च गर्ने खालको टपिकहरू किवर्डहरू राख्नु भएन भने पछि तपाईँहरूको चाहिँ भ्युज चाहिँ स्टप हुन्छ। केही दिनपछि, केही महिनापछि तपाईँको भ्युज चाहिँ आफै स्टप हुँदै जान्छ र त्यसलाई कसैले सर्च गरेर पनि हेर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एसइओ गर्नुपर्ने हुन्छ। एसइओ गर्नको लागि तपाईँहरूले चाहिँ मैले यहाँ भनिसकेको छु कीवर्ड टुल डोमिनेटर भन्ने वेबसाइट छ। त्यो कीवर्ड टुल डोमिनेटर भन्ने वेबसाइटमा गएर तपाईँहरूले चाहिँ कुनै भिडियो बनाउँदै हुनुहुन्छ भने त्यो भिडियोको टाइटल सर्च गरिदिनु होला। त्यो अनुसार त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्ने गर्छ यसमा चाहिँ कति मान्छेले सर्च गरिरहेका छन्, कति भोल्युममा सर्च भइरहेको छ, कति पर्सेन्टेजमा सर्च भइरहेको छ, हाई छ कि लो छ कि मिडियम छ कि, तपाईँले राखेको जुन शब्दहरू त्यो शब्दहरू टाइप कति गरेर चाहिँ मान्छेहरूले सर्च गरिरहेका छन् भन्ने कुराहरू चाहिँ त्यसले भनिने गर्छ। त्यस्तै तपाईँलाई टपिक चाहिएको छ भने तपाईँले चाहिँ गुगलमा ट्रेन्डमा जान सक्नुहुन्छ, त्यस्तै युट्युबकै ट्रेन्ड सेक्सनमा तपाईँहरू जान सक्नुहुन्छ। टपिक तपाईँलाई यदि चाहिएको छ भने ट्रेन्ड सेक्सनमा पनि सजेस्ट गरिरहेको हुन्छ, यो भिडियोमा यो टपिकमा भिडियो बनाउनु भनेर चाहिँ ट्रेन्ड सेक्सनमा पनि सजेस्ट गरिरहेको हुन्छ। तपाईँहरूले चाहिँ गुगल ट्रेन्डमा पनि गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ कुन कुन टपिकहरू सर्चेबल सरी कुन कुन टपिकहरू चाहिँ अहिले चाहिँ ट्रेन्डिङमा आइरहेको छ। जस्तै विगत यो हप्ता दिनभित्रमा तपाईँहरूको चाहिँ इडिबीको कुराहरू चाहिँ धेरै सर्च भइरहेको छ चाहिँ गुगलमा मैले हेर्दाखेरि। त्यस्तै अहिले चाहिँ यो क्रिकेट चलिरहेको छ, यो आइपिएल सम्बन्धी कुराहरू जुन टपिकहरू पनि सर्च भइरहेको छ, यो इन्डिया पाकिस्तान वारको कुराहरू पनि धेरै सर्च भइरहेको छ। तपाईँहरूले चाहिँ त्यस्ता कुराहरूलाई लिएर तपाईँले यस्ता ट्रेन्डिङ टपिकहरूलाई लिएर भिडियोहरू पनि बनाउन सक्नुहुनेछ। हालसालै एउटा बोलेरोको एक्सिडेन्ट भएको थियो। त्यो बोलेरोको एक्सिडेन्ट जुन माटोमा पुरिएको थियो, त्यो कुरा पनि धेरै सर्चमा भइरहेको छ युट्युबमा। त्यो भएको कारणले गर्दाखेरि तपाईँले त्यस्ता टपिकहरूलाई पनि समातेर तपाईँहरूले चाहिँ भिडियोहरू बनाउन सक्नुहुनेछ। मैले पनि दुई तिनवटा भिडियोहरू यस्तै ट्रेन्डिङ टपिकमा समातेर बनाउँदाखेरि मेरो भिडियोमा चाहिँ भ्युज चाहिँ एकदमै आइरहेको थियो। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँ चाहिँ सजेस्ट गरेको। त्यस्तै तपाईँहरूलाई चाहिँ एपहरू पनि छ। म तपाईँहरूलाई यहाँ दुईवटा एपको चाहिँ नाम चाहिँ भन्न गइरहेको छु। त्यो एपहरू भिड आइक्यू भन्ने चाहिँ एउटा एप छ। त्यो एपबाट तपाईँहरूले चाहिँ सजिलै कुन टपिकमा भिडियो बनाउने भनेर तपाईँहरूले चाहिँ सर्च गर्न सक्नुहुन्छ। किवर्डहरू पनि त्यहाँ मिलाउन सक्नुहुन्छ। तपाईँले ट्यागहरू, ह्यासट्यागहरू सबै त्यहाँबाट तपाईँहरूले चाहिँ लिन सक्नुहुनेछ। यो ह्यासट्याग र ट्याग लाउँदाखेरि चाहिँ ट्याग चाहिँ ऱ्याङ्किङमा हुनुपर्ने हुन्छ, किनभने ट्यागको चाहिँ एउटा ऱ्याङ्क हुन्छ हैन। तपाईँले चाहिँ ट्याग चाहिँ त्यहाँ नम्बर दिएको हुन्छ त्यो एपमा, तपाईँहरूले चाहिँ ट्याग चाहिँ ऱ्याङ्किङवाला ट्यागहरू चाहिँ लगाउन सक्नुहुनेछ। त्यस्तै ट्युबबडी भन्ने पनि यस्तो भिडआइक्यू जस्तै एउटा एप हो। त्यो ट्युबबडी एपमा पनि तपाईँहरूले चाहिँ ट्यागहरू सर्च गर्न सक्नुहुन्छ, टपिकहरू सर्च गर्न सक्नुहुन्छ। त्यो अनुसार तपाईँहरूले चाहिँ कुन टपिक चाहिँ ट्रेन्डिङमा छ भन्ने कुराहरू तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र ट्यागहरू र ह्यासट्यागहरू लगाइसकेपछि तपाईँहरूले सजिलै चाहिँ आफ्नो भिडियो अपलोड गर्दाखेरि त्यसलाई चाहिँ एसइओ गर्न सक्नुहुनेछ। एसइओ गरिसकेपछि, सर्च इन्जिन अप्टिमाइज गरिसकेपछि अब तपाईँहरूको चाहिँ त्यो किवर्डहरू टाइप गरेर मान्छेहरूले सर्च गर्ने गर्छन् र किवर्डहरू टाइप गरेर सर्च गरिसकेपछि तपाईँको भिडियो चाहिँ अगाडि देखिने गर्छ हैन। तपाईँले चाहिँ कतिपय भिडियोहरू, जस्तै मेरो भिडियोहरू तपाईँहरू चाहिँ कुनै कुनै भिडियोहरू चाहिँ तपाईँहरूले टाइप गर्नुभयो त्यहाँको शब्द भने चाहिँ तपाईँहरूले चाहिँ मेरो चाहिँ अगाडि अगाडि देख्न सक्नुहुनेछ। र जुन जुन भिडियोहरू अगाडि अगाडि हुन्छन् त्यो भिडियोमा चाहिँ सर्चबाट चाहिँ भ्युजहरू आइरहेको हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो भिडियोमा चाहिँ भ्युज कसरी आइरहेको छ भनेर तपाईँहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। युट्युबको तपाईँहरूले चाहिँ युट्युब स्टुडियोमा गएर तपाईँहरूले चाहिँ एनालाइटिक्समा हेर्न सक्नुहुन्छ। रियल टाइममा तपाईँहरूले त्यसमा चाहिँ ब्राउजबाट आइरहेको छ कि नोटिफिकेसनबाट आइरहेको छ कि च्यानल पेजबाट आइरहेको छ कि, त्यस्तै तपाईँको चाहिँ युट्युब सर्चबाट आइरहेको छ कि अदर्स भनेर पनि अरू अरू अप्सनहरू छन्। तपाईँहरूले चाहिँ त्यो अप्सनहरू हेरेर त्यहाँबाट कुनबाट मेरो भ्युज आइरहेको छ भनेर तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको भिडियो चाहिँ ब्राउजबाट, एक्सटर्नलबाट मात्रै आइरहेको छ भने ब्राउजबाट आउनु मेन भनेको चाहिँ तपाईँको चाहिँ मेन चाहिँ पहिला चाहिँ सब्सक्राइबरले नै हेर्ने गर्छौँ। सब्सक्राइबरले हेरिसकेपछि बल्ल त्यो भिडियो चाहिँ अरू नन सब्सक्राइबरलाई पनि त्यो चाहिँ रेकमेन्ड हुन्छ। र यदि एक्सटर्नलबाट आइरहेको छ भने तपाईँको चाहिँ फेसबुकमा राखेर वाट्सएपमा पठाएर लिङ्कहरूबाट चाहिँ आइरहेको हुन्छ। र सर्चेबलमा आएको छ कि छैन तपाईँले हेर्न सक्नुहुन्छ। यदि युट्युब सर्चमा तपाईँको चाहिँ भिडियो आएको छैन भने तपाईँले एसइओ गर्नुभएको छैन। एसइओ गरे पनि एकदमै कम मात्रामा एसइओ भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको भिडियो चाहिँ सर्चेबल भएर तपाईँको भिडियोमा भ्युज चाहिँ आइरहेको छैन भनेर तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँहरूले पनि गएर आफ्नो चाहिँ युट्युब स्टुडियोमा गएर एनालाइटिक्समा गएर तपाईँहरूले चाहिँ रियल टाइममा चाहिँ त्यहाँ हेर्न सक्नुहुनेछ। रियल टाइममा तपाईँको कहाँ कहाँबाट के के भ्युज आइरहेको छ भनेर तपाईँहरूले सबै कुराहरू त्यहाँ बुझ्न सक्नुहुनेछ। यदि तपाईँहरूले चाहिँ एसइओ गर्नु भएन भने चाहिँ युट्युब सर्चबाट त्यहाँ भिडियो आइरहेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एसइओ गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई म यहाँ एसइओको एउटा इक्जाम्पल पनि देखाउने छु। र प्लस तपाईँहरूलाई चाहिँ यो भिडियोमा म चाहिँ गुगल ट्रेन्डबाट कसरी टपिकहरू सर्च गर्ने र त्यस्तै कीवर्ड टुल डोमिनेटर भन्ने वेबसाइटबाट कसरी टपिकहरू चाहिँ कुन टपिकहरू किवर्डहरू कसरी चाहिँ निकाल्ने, कुन टपिकमा भिडियोहरू बनाउन सकिन्छ त भन्ने कुराहरू तपाईँलाई चाहिँ यहाँ चाहिँ मैले भन्न गइरहेको छु। र अब म तपाईँहरूलाई चाहिँ मेरो चाहिँ कम्प्युटर स्क्रिनतर्फ चाहिँ देखाउँछु है त, सबैजनाले चाहिँ राम्रोसँग हेर्नुहोला।
साथीहरू, यहाँ सबभन्दा पहिला तपाईहरुले आफ्नो च्यानल खोल्नुहोला। मैले यहाँ चाहिँ मेरो आफ्नो च्यानल खोलिसकेको छु। अनि तपाईहरुले यहाँ जुन देखाइरहेको छु यो मेरो च्यानल हो। र यो च्यानलमा तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। मैले तपाईहरुलाई चाहिँ यहाँ भ्यू च्यानलभित्र गएर यहाँ कस्टमाइजमा तपाईहरुले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई चाहिँ यो ल्यापटपबाट देखाइरहेको छु। तपाईहरुले चाहिँ आफ्नो युट्युब एपबाट चाहिँ खोल्नुहोला। यदि तपाईहरुसँग ल्यापटप छ भने तपाईहरुले चाहिँ मैले देखाएअनुसार चाहिँ यहाँ चाहिँ गर्नुहोला। यो कस्टमाइज च्यानलमा तपाईहरु चाहिँ जानुहोला। कस्टमाइज च्यानलमा म गइसकेको छु। कस्टमाइजमा गइसकेपछि सबभन्दा पहिला तपाईहरुले चाहिँ यहाँ एनालाइटिक्स हेर्नुपर्ने हुन्छ।
हेर्नुहोस् त, एनालाइटिक्स सेक्सनमा तपाईँहरूले चाहिँ मैले यहाँ देखाइरहेको छु। एनालाइटिक्स सेक्सनमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यहाँ चाहिँ मेरो भिडियोमा चाहिँ यस्तो खालको भ्युजहरू चाहिँ आइरहेको छ। हेर्नुहोस् त, रियल टाइममा चाहिँ यसरी भ्युजहरू चाहिँ यहाँ चाहिँ आइरहेको छ। चाहिँ मेरो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, भ्युजहरू चाहिँ यहाँ चाहिँ आइरहेको छ। यो चाहिँ रियल टाइममा चाहिँ आइरहेको भ्युज चाहिँ यहाँ चाहिँ देखाइरहेको छ लास्ट 48 आवर्स भनेर। तपाईँहरूले चाहिँ अब आफ्नो इन्डिभिजुअल भिडियोको पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ म इन्डिभिजुअल भिडियोको पनि यहाँ चाहिँ देखाउँछु। तपाईँहरूले जस्तै तपाईँहरूलाई मैले यो लेटेस्ट भिडियो मैले राखेको होइन, जुन चाहिँ मैले ट्रेन्डिङ टपिक भनेर राखेको है। तपाईँहरूले यहाँ ट्रेन्डिङ टपिक छ अहिले चाहिँ यो हेटौँडामा बोलेरो एक्सिडेन्ट भनेर यो ट्रेन्डिङ टपिक छ। यो ट्रेन्डिङ टपिकमा मैले तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाइरहेको छु। यो भिडियो चाहिँ मैले यहाँ चाहिँ बनाएर राखेको छु। तपाईँहरूले चाहिँ मैले यहाँ चाहिँ देखाउन खोजिरहेको छु एनालिटिक्स सेक्सन तपाईँहरूलाई। अब तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो रियल टाइममा तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ भ्युज चाहिँ मजाले आइरहेको छ। अरू नर्मल्ली अरू टपिकमा जुन मैले भिडियोहरू बनाउँछु त्योभन्दा चाहिँ यहाँ चाहिँ नर्मल्ली यसमा चाहिँ के छ, अलिकति बढी चाहिँ आइरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, 13, 10 होइन, यसरी गरेर चाहिँ एकदमै भ्युजहरू चाहिँ आइरहेको छ। अहिले पनि यहाँ चाहिँ भ्युजहरू चाहिँ आउने क्रम जारी नै छ। अहिले पनि यहाँ चाहिँ हेर्नुहोस् त, यो भ्युज चाहिँ आउने क्रम जारी नै छ। अब तपाईँहरूलाई मैले चाहिँ यहाँ एउटा के देखाउन खोजिरहेको छु भन्दाखेरि यो कुराहरू मैले अगाडि भिडियोमा पनि भनिरहेको थिएँ होइन। तपाईँहरूले चाहिँ यो सेक्सनमा हेर्नुहोस् त, रियल टाइम सेक्सनमा यो एनालिटिक्समा गएर तपाईँहरूले रियल टाइममा हेर्नुभयो भने मैले तपाईँहरूलाई यहाँ चाहिँ भ्युज चाहिँ देखाइसकेको छु। यो भ्युजहरू जुन यो बारले देखाइरहेको छ यो चाहिँ भ्युज हो होइन। तपाईँको चाहिँ यहाँ देखाइरहेको छ लास्ट 48 आवर्स हुने यो रियल टाइममा चाहिँ यसले देखाउने गर्छ। अब तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ ब्राउज फिचर्सबाट 33.3% चाहिँ भ्युज चाहिँ आइरहेको रहेछ। जस्तै 153 भ्युजमा चाहिँ ब्राउजबाट चाहिँ 33.3 आइरहेको छ। यो ब्राउजबाट कसरी आउँछ भन्दाखेरि सबैभन्दा पहिला तपाईँको सब्सक्राइबरहरूले चाहिँ तपाईँको होम पेजमा सजेस्ट भएको भिडियो होइन, त्यसपछि तपाईँको सब्सक्रिप्सन फिडमा सजेस्ट भएको भिडियोबाट चाहिँ यो चाहिँ भ्युज चाहिँ आउने गर्छ। र तपाईँहरूलाई यहाँ चाहिँ देखाइरहेको छ 33.8% चाहिँ आइरहेको छ। त्यस्तै मेरो चाहिँ भ्युज चाहिँ युट्युब सर्चबाट पनि आइरहेको छ। तपाईँहरूले पनि यो हेर्नुहोला। यदि तपाईँहरूले एसइओ राम्रोसँग गर्नुभएको छैन भने यो युट्युब सर्चबाट चाहिँ यो भिडियो आउँदैन। तपाईँको युट्युब सर्चबाट कुनै पनि देखाउँदैन तपाईँको है, युट्युब सर्च सेक्सनै देखाउँदैन यस्तो भएर होइन। र तपाईँको चाहिँ युट्युब सर्चबाट 24.7% भ्युज चाहिँ मेरो आइरहेको छ भनेपछि मेरो भिडियो चाहिँ युट्युब सर्च गर्दाखेरि पनि भेटिएको छ भनेर चाहिँ यसले चाहिँ जनाइरहेको छ। त्यस्तै तपाईँहरूको चाहिँ युट्युबले सजेस्ट गर्ने जुन अरू भिडियो देखाउँदाखेरि चाहिँ अरू भिडियो हेर्दाखेरि त्यसको भिडियोको तलपट्टि चाहिँ यो भिडियो पनि हेरे भनेर सजेस्ट गरिरहेको हुन्छ। र त्यस्तोमा चाहिँ कति आइरहेको छ मेरो 19.5% चाहिँ आइरहेको छ होइन। त्यस्तै च्यानल पेज जुन तपाईँहरूले चाहिँ अर्काको च्यानल खोलेर तपाईँहरूले चाहिँ युट्युबको भिडियोहरू भ्यू गरिदिनुहुन्छ अथवा कसैलाई भ्यू गर्न लाउनुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ यस्तै च्यानल पेजबाट चाहिँ भ्यू चाहिँ आउने गर्छ, जुन चाहिँ 16.2% हो। हेर्नुहोस् त, यो कमै छ। त्यस्तै एक्सटर्नल तपाईँहरूले चाहिँ फेसबुक, वाट्सएपहरू युज गर्नुहुन्छ, मेरो भिडियो चाहिँ हेर्दै भन्नुहुन्छ, कसैलाई लिङ्क पठाउनुहुन्छ भने चाहिँ त्यस्तो भिडियोबाट भ्युज आउने चाहिँ 3.2% चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। मैले यो चाहिँ कमै गर्छु होइन, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ वाट्सएपमा अरू लिङ्कहरू सेयर गर्ने काम चाहिँ मैले गर्दिनँ। मैले चाहिँ के चाहन्छु भने मेरो भिडियो चाहिँ ब्राउज फिचर्सबाट म browse features, YouTube search, suggested videos र अर्को एउटा नोटिफिकेसनबाट पनि आओस् भन्ने चाहिँ म चाहन्छु होइन। त्योबाट आयो भने के हुन्छ भन्दाखेरि चाहिँ युट्युबको आफ्नै एउटा एल्गोरिदमले के गर्छ भन्दाखेरि चाहिँ यो ब्राउज फिचर्सबाट आएको, सर्चबाट आएको भिडियोहरूलाई एकदमै माथि माथि लाने गर्छ। किन भन्दा एक्सटर्नल भनेको त हामीले चाहिँ अरूलाई मेरो भिडियो हेर्दै भनेर हामीले चाहिँ पठाएर ल्याएको भ्युज हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि युट्युबले नेचुरली जुन भ्युजहरू आइरहेको हुन्छ यो ब्राउज, युट्युब सर्च, सजेस्टेड, त्यस्तै नोटिफिकेसनबाट पनि आइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म यो 4-5वटा टपिकबाट मात्रै यो भिडियोहरूमा चाहिँ भ्युजहरू आयो भने चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई चाहिँ बढी फोकस गर्छु। तपाईँहरूले पनि हेर्नु होला आफ्नो चाहिँ यो उसमा गएर, त्यो स्टुडियोमा गएर तपाईँहरूले चाहिँ एनालिटिक्समा हेर्नु होला तपाईँहरूको चाहिँ केबाट आइरहेको छ त्यो भ्युज। तपाईँको यत्तिकै थाहा हुन्छ तपाईँको भिडियो चाहिँ अब भाइरल जान्छ कि जाँदैन भाइरल हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ यत्तिकै थाहा हुन्छ। तपाईँहरूलाई चाहिँ मैले यहाँ चाहिँ देखाइरहेको छु। त्यस्तै म तपाईँहरूलाई चाहिँ यसमा अलिकति बढी भ्युज आएको छ भनेर तपाईँलाई मैले यहाँ देखाइसकेको छु होइन। तपाईँहरूलाई चाहिँ म यहाँ देखाउँछु, हेर्नुहोस् त मेरो कम्पेरिजनमा अरूमा हेर्नुहोस् त, मैले यो भिडियो लगभग 5 मेमा चाहिँ मैले चाहिँ यो चाहिँ अपलोड गरेको, 5 मेमा अपलोड गरेको। हेर्नुहोस् त मैले ठिक्क टाइममा मैले 7 बजे नै गर्छु। जहिले पनि एउटा टाइम रोज्नु होला होइन, तपाईँलाई रेकमेन्ड गरेको टाइम रोज्नु होला, जुन टाइममा तपाईँले चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अरू कम्पेरिजनमा हेर्नुहोस् त, यो मे 3 मा राखेको, यो मे 1 मा राखेको, यो एक हप्ता भइसक्यो, अनि अप्रिल 30 मा राखेको, अप्रिल 26 मा राखेको, यसमा भ्युजै छैन। हेर्नुहोस् त यो भ्युजै छैन यसमा। यसमा चाहिँ अलि अगाडि चाहिँ यता चाहिँ धेरै भ्युज छ, किन भन्दाखेरि यति यहाँ चाहिँ यो टपिक पनि अलिकति राम्रै भएको कारणले गर्दा यसमा पनि भ्युज आइरहेको छ। र यसमा चाहिँ अलिकति यो विगतको टपिकहरू, केही पहिलाको टपिकहरू भन्दा चाहिँ यो चाहिँ अलिक ट्रेन्डिङ टाइपको टपिक रहेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति चाहिँ भ्युज चाहिँ अलिकति राम्रो आइरहेको छ अरूको कम्पेरिजनमा होइन। तपाईँले यहाँ तलको भिडियो देख्न सक्नुहुन्छ, यिनीहरूको कम्पेरिजनमा चाहिँ चाँडै एकदमै राम्रो चाहिँ भ्युज चाहिँ आइरहेको छ। यो मैले मे 5 मा चाहिँ अपलोड गरेको, आज मे 7 हो होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ 145 भ्युज चाहिँ यहाँ चाहिँ आइसकेको छ र यो भ्युज आउने क्रम अझै जारी नै छ।